हेलो हेलो साथीहरू, म चाहिँ आज यसरी यो जङ्गलमा अलैँची फाड्न अथवा अलैँचीलाई गोड्नलाई म आएको थिएँ र अलैँची फाड्दै जाने क्रममा मैले चाहिँ यहाँनिर फाड्दै जाने क्रममा एक गोला कठ्यौरी मैले चाहिँ भेटाएको छु। हेर्नु है त साथीहरू, कठ्यौरी म तपाईँहरूलाई देखाउँदैछु है। यो घारीभित्र छ, हेर्नुहोला। यो तपाईँहरूले गोला, कठ्यौरीको गोला देख्दै हुनुहुन्छ। र अब यो गोला चाहिँ म रेस्क्यु अथवा चाहिँ यसमा मह छ कि छैन हेर्न जाँदैछु। र यो चाहिँ एकदमै लोप उन्मुख मौरी प्रजातिको यो कठ्यौरी हो। यो चाहिँ एकदमै अहिले पछिल्लो समय चाहिँ खास के कारणले हो, यो चाहिँ एकदमै लोप अवस्थामा छ। यो एकदमै कम मात्रै पाइन्छ है। हेर्नु होला नजिकबाट। कठ्यौरी चाहिँ यो एउटा मौरीकै प्रजाति हो। यसले चाहिँ मौरी जस्तो घरभित्र बस्दैन, यो चाहिँ बाहिरै खुल्ला ठाउँमा, विशेष गरेर यस्तै यो मसिनो जङ्गलको झाडीमा बस्ने गर्दछ। र विशेष गरेर यो चाहिँ समुद्री सतहको 500 मिटरदेखि लिएर 1500-1800 मिटर पेरिफेरीमा बस्ने गर्दछ है त साथीहरू। यो यदि तपाईँहरूले कठ्यौरी देख्नु भएको छैन भने राम्रो हेर्नुहोला, यही हो कठ्यौरी, यस्तै हुन्छ है त साथीहरू। र यसको मह चाहिँ एकदमै औषधीय गुणले होइन, विभिन्न खालको चाहिँ बहु औषधीय गुणले चाहिँ भरिपूर्ण हुन्छ। यसको मैनहरू होइन, यसको मैन चाहिँ हामीले चाहिँ कुनै पनि हाम्रो चाहिँ पेटहरू दुख्यो भने यसको मैन सुँघ्दाखेरि हाम्रो पेटहरू निखाउने पनि हुन्छ है त साथीहरू। र यसको चाहिँ मह चाहिँ एकदमै धेरै खालको रोगहरूमा चाहिँ यसको औषधि रूपमा प्रयोग गर्न सकिन्छ। र यसको मह भनेको चाहिँ एकदमै महँगो हुन्छ होइन। यसको प्रति एमएल लगभग 15 देखि 20 रुपियाँ हुन्छ है त। ल, र अब म चाहिँ रेस्क्यु गर्नलाई चाहिँ खासै डर भन्दा नि अब यो पनि एक खालको चाहिँ हल्का यसले पनि टोक्ने अथवा चिल्याउने गर्दछ। यसले जिस्काउँदाखेरि चाहिँ हल्का यसले पनि मौरीले जस्तै टोक्ने गर्दछ। र त्यसको लागि चाहिँ मैले फेसमा चाहिँ मसँग चाहिँ मौरीको लागि प्रयोग गर्ने सेफ्टी हेलमेट अहिले चाहिँ मसँग छैन। यो एउटा चाहिँ तत्कालको लागि मैले यो चाहिँ यो मेरो चाहिँ फेसलाई चाहिँ सेभ गर्नलाई प्रयोग गर्न खोजिरहेको छु है त साथीहरू। यो फेस सेभको लागि यसरी प्रयोग गरिसकेको छु। अब चाहिँ म कठ्यौरी काट्न जाँदैछु है त साथीहरू। ल, संयोगवश फेरि यो कठ्यौरी चाहिँ, ओहो, यसको त के हो, भाले हो कि यो टन्नै छ त, दुई तिनवटा छ त, यो त के हो? के हो यो? भाले हो कि के हो खास यो? भाले होला, भाले जस्तो जस्तो लास्टै ठुलो यसको भाले त, भाले यसको ठुलो हुन्छ नि त। ल है साथी हो, कठ्यौरीको चाका चाहिँ यस्तो हुन्छ है साथीहरू, ए हेर्नु होला।
म चाहिँ यसको थोरै छ यो हो होइन। यो देखिन चाहिँ अहिले यो भाले, कठेउरीको भाले हो यो चाहिँ है। यो ठुल्ठुलो यो ड्रोन, कठेउरीको ड्रोन हो यो है। एकदमै ड्रोनहरू पनि धेरै उत्पादन गरेर रहेछ है त। अब यसको यो चाका चाहिँ म औषधिको रूपमा प्रयोग गर्नको लागि चाहिँ म यो घरमा लगेर यसलाई चाहिँ सुरक्षित रूपमा राख्नेछु है त साथीहरू। ल।